अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्ते नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मनु डिसी हुनुहुन्छ। आवाजमा म छु विस्मात केसी। एक साताको बिछोडपछि आज फेरि हामी तपाईँको सामु उपस्थित भइसकेका छौँ 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कमबाट। त्यसै गरी तपाईँले हामीलाई हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ। सँगसँगै रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट पनि तपाईँको माझमा हामी आएका छौँ। रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट हामीलाई लाइभ सुन्दै हुनुहुन्छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोला, कहाँदेखि सुन्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला र केही साथीको नाम पनि लेख्नुहोला। सँगसँगै तपाईँलाई मुक्तक र भावना लेख्न आउँछ भने पनि हामीलाई कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूको कमेन्ट हामी कार्यक्रममा पालै पालो वाचन गर्नेछौँ। यति बेला तपाईँ कार्यक्रम लोकमालामा हुनुहुन्छ। तपाईँलाई लोकगीत गाउन आउँछ भने 082521847 सँगसँगै 97618 52564 नम्बर तपाईँको लागि खुला गराइदिएका छौँ। यदि तपाईँलाई लोकगीत गाउन आउँछ भने यो टेलिफोनमा हामीसँग सम्पर्कमा जोडिनुहोला। कार्यक्रम मनपर्छ भने कार्यक्रम सुन्नुहोला। रेडियो प्रकृति एफएमको फेसबुक पेजमा पनि हामीलाई सुनिरहनु भएको छ भने त्यहाँ पनि हामीलाई लाइभमा आएर कमेन्ट गरेर तपाईँ जोडिन सक्नुहुनेछ। मिठा मिठा लोक भाकाहरू तपाईँको माझमा राख्नेछौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। अहिले पनि कार्यक्रमको सुरुवातमा एउटा मिठो भाका तपाईँको लागि राख्छौँ, स्वीकार्नुहोस् है त।
धन सम्पत्ति कमाएका कहाँ छन् त नि रमाएका, पिरको नदी रोकेका छन्, छातीमा घन ठोकेका छन्, पिपल बोटे दाई।
पिपल बोटे दाई, पिपल बोटे दाई,
पिपल रुखे दाई, पिपल रुखे दाई,
सन्चै छ भन्दिनु मेरी मायालाई।
ठिकै छ भन्दिउँला तिम्रो मायालाई, सम्झना छ भन्देऊ मेरी मायालाई।
कसम खाए पनि माया लाए पनि यस्तै त्यस्तै भयो, यस्तै यस्तै भयो, त्यस्तै त्यस्तै भयो, जमाना यसै गयो। पिपल बोटे दाई, पिपल बोटे दाई, सन्चै छ भन्दिनु मेरी मायालाई।
ठिकै छ भन्दिउँला तिम्रो मायालाई, सम्झना छ भन्देऊ मेरी मायालाई। छोरा अनि छोरी हुन्थ्यो, छोरी अलि गोरी हुन्थ्यो, पिरातीको तलाउमाथि आफ्नै साथी भए घाती, पिपल बोटे दाई।
पिपल बोटे दाई, पिपल बोटे दाई,
तर्यो।
सहन त परिहाल्यो सुन मेरा भाइ। पिपल बोटे दाई, पिपल बोटे दाई,
पिपल रुखे दाई, पिपल रुखे दाई,
सन्चै छ भन्दिनु मेरी मायालाई। ल ठिकै छ भन्दिउँला तिम्रो मायालाई।
सम्झना छ भन्देऊ मेरी मायालाई।
ठिकै छ भनिदिनु मेरो मायालाई मिठो भाका तपाईँको माझमा राखेको थियो कार्यक्रमको सुरुवातमा। यति बेला तपाईँ रेडियो प्रकृति एफएमबाट बजिरहेको कार्यक्रम लोकमाला सुनिरहनु भएको छ। तपाईँको माझमा हामी उपस्थित भएका छौँ। करिब करिब 5 बजीसम्म हामी तपाईँसँगै सहयात्रा गर्नेछौँ, सुनेर साथ दिनुहोला। त्यसै गरी यदि तपाईँलाई लोकगीत गाउन आउँछ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082521847 तपाईँको लागि खुला गरेका छौँ। सँगसँगै अर्को नम्बर पनि तपाईँलाई हामीले छोडेका छौँ, 97618 52564 नम्बर पनि तपाईँलाई खुला गरेका छौँ। जुन नम्बरबाट तपाईँ सम्पर्कमा जोडिँदा पनि हुन्छ। यदि तपाईँलाई लोकगीत गाउन आउँछ भने हामीसँग जोडिनु होला भन्न चाहन्छौँ। यति बेला हामी केही कमेन्टहरू तपाईँको माझमा उठाउँछौँ। हामीलाई कार्यक्रमको सुरुवातमै हामीलाई सम्झिनु भएको छ। मेष राज डाँगीले हामीलाई सम्झिनुहुन्छ। नमस्ते दाई, म तुलसीपुरदेखि सुनिरहेको छु, कार्यक्रम अति राम्रो छ भनेर लेख्नुभएको छ। पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रममा सम्झिनुभयो, कार्यक्रमको सुरुवातमै सम्झिनु भएको छ। यो कमेन्टको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र आगामी बसाइ पनि हामीलाई सम्झिनुहोला भन्न चाहन्छौँ। खुसी लाग्यो। त्यसै गरी यति बेला हाम्रो माझमा केही साथीहरू कमेन्ट गर्नुभएको छ, उहाँहरू कमेन्ट म एकैछिनपछि उठाउनेछु। यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ अनि त्यसपछि फेरि हामी तपाईँसँग जोडिनेछौँ है त।
गर्छु माया गर्न नि अपार, तिम्रै जिम्मा बिगर सपार। गर्छु माया गर्न नि अपार, तिम्रै जिम्मा बिगर सपार। हेर्छु फोटो खान्छ मन कटाई, तिम्रै माया छ मलाई चौपट। हेर्छु फोटो खान्छ मन कटाई, तिम्रै माया छ मलाई चौपट। तिम्रै माया छ मलाई चौपट।
पिरतीमा हराउँदै गइसके, तिमी बिना नबाँच्ने भइसके। पिरतीमा हराउँदै गइसके, तिमी बिना नबाँच्ने भइसके। हेर्छु फोटो खान्छ मन कटाई, तिम्रै माया छ मलाई चौपट। हेर्छु फोटो खान्छ मन कटाई, तिम्रै माया छ मलाई चौपट। तिम्रै माया छ मलाई चौपट।
तिम्रै यादले रेकर्ड नै तोड्ने भो, मलाई पागल बनाएर छोड्ने हो। तिम्रै यादले रेकर्ड नै तोड्ने हो, मलाई पागल बनाएर छोड्ने हो। हेर्छु फोटो खान्छ मन कटाई, तिम्रै माया छ मलाई चौपट। हेर्छु फोटो खान्छ मन कटाई, तिम्रै माया छ मलाई चौपट। तिम्रै माया छ मलाई चौपट।
हरायो निद हरायो भोक हेर, लाए
यादहरू गाँसेर। दिन त जान्छ बोलेर हाँसेर, रात कटाउँछु यादहरू गाँसेर। हेर्छु फोटो खान्छ मन खट्टै, तिम्रै माया छ मलाई चौपट। हेर्छु फोटो खान्छ मन कटाइ, तिम्रै माया छ मलाई चौपट, तिम्रै माया छ मलाई चौपट।
गाउँले जीवन वन र पाखामा तिम्रै झल्को आइरहन्छ आँखामा। गाउँले जीवन वन र पाखामा तिम्रै झल्को आइरहन्छ आँखामा। हेर्छु फोटो खान्छ मन कटाइ, तिम्रै माया छ मलाई चौपट। हेर्छु फोटो खान्छ मन कटाइ, तिम्रै माया छ मलाई चौपट। ए तिम्रै माया छ मलाई चौपट।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। यति बेला कार्यक्रम लोकमालामा छौँ। रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा लाइभ आइरहेका छौँ भने 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृतिबाट पनि हामीलाई तपाईँलाई सुन्न सक्नुहुनेछ। लाइभ सुन्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। के कुनै गीतहरू धेरै तपाईँलाई मन परेको छ भने गीत पनि तपाईँ रोज्न सक्नुहुनेछ। एकजना साथीले एउटा गीत मात्रै रोजिदिनु होला भन्न चाहन्छु। र यति बेला धेरै साथीहरू कमेन्ट आइसकेको छ, म कमेन्टतर्फ लाग्छु। सम्झिनुहुन्छ प्रेम बस्नेतले सम्झिनु भएको छ, नियमित सम्झिने साथी हुनुहुन्छ, आज पनि सम्झिनुहुन्छ। दर्शन नमस्ते दादा, म पनि सुन्दैछु है हजुरको कार्यक्रम लोकमाला, छिमेकी मुलुक भारतको गोवाबाट। यसै कार्यक्रम मार्फत मेरो घर परिवार र घरमा रहने मेरी जीवन सङ्गिनी आनन्दा बस्नेत, छोरी एलिसा बस्नेत र छोरा आयुष बस्नेतलाई सम्झँदै अर्को हप्ता भेटौँला बाई भनेर लेख्नुहुन्छ। पक्कै पनि प्रेम बस्नेतजी धेरै माया गर्नुहुन्छ, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अर्को हप्ता पक्कै पनि हामी तपाईँको कमेन्टमा भेट गर्ने नै छौँ, यसको लागि धन्यवाद दिन चाहन्छौँ कमेन्टको लागि। त्यसै गरी मिनु लम्तरी मगर हुनुहुन्छ, हामीलाई नियमित सम्झिने साथी हुनुहुन्छ। उहाँ पनि सन्ध्याकालीन लोक साङ्गीतिक अभिवादन नमस्कार भनेर लेख्नुभएको छ। हाम्रो तर्फबाट नमस्कार हजुरलाई। लोकप्रिय कार्यक्रम लोकमाला सुन्दैछु सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत पाल्पा पालुङ घर भई हाल चाहिँ उहाँले हामीलाई साउदी अरेबियाबाट सम्झिँदैछु है भनेर लेख्नुभएको छ। सम्झना सबैमा पनि लेख्नुभएको छ। मिनु लम्तरी मगरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। त्यसै गरी एकिन्द्र बहादुर भण्डारीले चाहिँ हामीलाई नम्बर कमेन्ट गर्नुभएको छ। केसको लागि नम्बर छोड्नु भएको यो कुरा थाहा भएन। एकेन्द्रजी, हजुरको नम्बर के को लागि हो त्यो भनिदिनु होला। दुईवटा नम्बर उहाँले छोड्नु भएको छ। त्यसै गरी उहाँको नम्बर मैले वाचन गरेन। प्रकाश पुनको कमेन्टतर्फ लागेँ म। प्रकाशले सम्झिनुहुन्छ, नमस्ते हजुर, म पनि हेर्दैछु साउदीदेखि नेपाल घर दङ्गेश्वर 1 गोल्टागुरी भनेर लेख्नुभएको छ। नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ प्रकाशजी, आज पनि सम्झिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ र आगामी बसाइमा तपाईँको कमेन्टको हामी अपेक्षा गर्नेछौँ है त। त्यसै गरी यति बेला अर्को कमेन्ट म वाचन गर्छु। रोशन छेत्रीले हामीलाई सम्झिनुहुन्छ। हेलो सर दर्शन नमस्कार हजुर, म हो मुसिकोट 4 रुकुम वेस्टबाट, हाल दाङ तुलसीपुरदेखि रोशन बोहरा। म पनि प्रोग्राम हेर्दै र सुन्दैछु है सर भनेर लेख्नुभएको छ। प्रोग्राम साह्रै मनपर्छ, टाइमले साथ दिएसम्म सुन्ने गर्छु सर भनेर लेख्नुहुन्छ। अनि लास्टमा मेरो रुकुम घरमा हुने आमा बुबा दी भिनाजु भान्जी सबैलाई सम्झना छ र रेडियो प्रकृति फ्यामिलीलाई र हजुरलाई पनि, अनि त्यसै गरी छुट्याउनै नहुने नाम मनु डिसी दिको लागि पनि सम्झना छ भनेर लेख्नुभएको छ। र मलाई रोशन छेत्री भनेर चिन्ने नचिन्ने सबैलाई मिठो माया र सम्झना छ है, ओके बाबाई भनेर लेख्नुभएको छ। नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ रोशन छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी बसाइमा आउँदा बसाइहरूमा पनि तपाईँको कमेन्टको हामी अपेक्षा गर्नेछौँ रोशनजी। यो कमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई यति बेला सम्झिनुहुन्छ उमेश शर्माले सम्झिनु भएको छ। हेलो दाई, के छ, सन्चै हुनुहुन्छ भनेर लेख्नुभएको छ। एकदम ठिक छ हाम्रो हालखबर, नास्ता खानुभयो हजुरले भनेर लेख्नुभएको छ। खाइसकेका छौँ, तपाईँको हालखबर के छ, कता हुनुहुन्छ, ठाउँको नाम पनि लेखिदिनु होला उमेशजी भन्न चाहन्छौँ है। कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी बसाइमा हामीलाई सम्झिनु होला। तपाईँलाई यो अनुरोध पनि गर्न चाहन्छु भन्दै यति बेला तपाईँको माझमा एउटा मिठो लोक भाका राख्छु। त्यसपछि फेरि पनि तपाईँको कमेन्ट, टेलिफोनमा सम्झिनुभयो भने टेलिफोन लिएर पनि हामी आउनेछौँ है त।
मिठो भाका तपाईँको माझमा रहेका थियो। यति बेला तपाईँ कार्यक्रम लोकमालामा हुनुहुन्छ। हामी आधा समय पार गरेर अगाडि बढिसकेका छौँ। प्रविधिबाट मनु डिसीले साथ दिइरहनु भएको छ। आवाज म तपाईँसँग जोडिरहेको छु। करिब करिब 5 बजीसम्म हामी तपाईँसँग सहयात्रा गर्नेछौँ। मिठा मिठा लोक भाकाहरू तपाईँको माझमा हामी राखिरहेका छौँ भने रेडियो प्रकृति एफएमको फेसबुक पेजमा तपाईँले गर्नुभएको कमेन्टमा पनि आवाज दिइरहेका छौँ। 9761852564, 082511847मा तपाईँले सम्झिनुभयो भने तपाईँको टेलिफोनलाई पनि कार्यक्रममा हामीले स्थान दिनेछौँ। यति बेला हामी कमेन्टतर्फ लाग्छौँ। हामीलाई सम्झिनु भएको छ वीरेन्द्र बहादुरले हामीलाई सम्झिनु भएको छ। म उहाँको कमेन्ट एकैछिनपछि वाचन गर्नेछु। यति बेला कोही साथीले हामीलाई सम्झिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हेलो।
हजुर भाइ नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो?
हजुर म तुलसीपुर 10बाट हो, याम कुमारी खड्का है।
तुलसीपुर 10 देखि के नाम भन्नुभयो?
याम कुमारी खड्का।
एम कुमारी खड्का है।
हजुर।
हजुरसँग योभन्दा अगाडि पनि हाम्रो कुराकानी भएको हो है।
हजुर।
के छ नयाँ खबर सुनाउनुहोस् एम कुमारीजी।
सब ठिक छ भाइ।
के गरेर समय बिताइरहनु भएको छ आजभोलि?
त्यतिकै बसेर घाम तापेर बितिरहेको छु भनौँ न है।
माघी पर्व कसरी मनाउनु भयो?
ठिकैसँग मनाइयो, राम्रै भयो।
कतै जानुभयो घुम्न कि घरमै बसेर मनाउनु भयो?
घुम्न गइएन, घरमै बस्यो है।
घरमै बसेर मनाउनु भयो है।
हजुर।
ठिकै छ। कार्यक्रममा आज पनि सम्झिनु भएको छ, तपाईँको लोकभाका सुनौ।
हजुर म सुरु गर्छु है।
हजुर।
मर्छु भन्छु विष पनि पिउँछु, भकालिन्छु उहै नै सम्झिन्छु, कैयौँ जुनी नमेटिनी यो दिन बितिरहँदाछ। घृणा गर्छन् जहिले नि माया दिन्नन् कहिले नि, तर पनि अझै मलाई उनकै माया लाग्छ। घृणा गर्छन् जहिले नि माया दिन्नन् कहिले नि, तर पनि अझै मलाई उनकै झल्को आउँछ। हजुर यति नै है।
एम कुमारजी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तुलसीपुर 10 नम्बर वडा कुन गाउँबाट सम्झिनु भयो हामीलाई?
गौरी गाउँबाट है।
गौरी गाउँबाट सम्झिँदै हुनुहुन्छ है।
हजुर।
मिठो भाकाको लागि धन्यवाद दिन चाहन्छु। आगामी बसाइ पनि हामीलाई सम्झिनु होला है।
हजुर।
अहिले पनि छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
फर्स्ट अफ अल त हजुरलाई, त्यसपछि प्राविधिकमा रहनुभएको मित्रलाई, अनि त्यसपछि मेरो रोल्पामा बस्नुहुने मेरो बुवा मम्मी दिदी, मेरो माइती परिवार र इन्डियामा रहनुहुने मेरो परदेशीलाई पनि सम्झिन चाहन्छु। यति भन्दै छुट्टिन्छ है।
एम कुमारी खड्का तुलसीपुर 10 देखि हामीलाई सम्झिनु भएको थियो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। योभन्दा अगाडिको हप्ता पनि उहाँसँग हामी जोडिएका थियौँ, सम्झिनु भएको थियो। मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु। कार्यक्रम अन्त्यसम्म सुन्नुहोला भनेर अनुरोध गरेँ हजुरलाई। र यति बेला म थोरै कमेन्टहरू उठाउँछु, त्यसपछि एउटा मिठो भाका तपाईँको माझमा हामी राख्ने नै छौँ। यति बेला मैले वीरेन्द्र बहादुरजीको कमेन्ट उठाउँदै थिएँ, साथीको टेलिफोन आएर उहाँको कमेन्टलाई मैले रोकेको थिएँ र वीरेन्द्र बहादुरजीको कमेन्ट पढौँ। नमस्कार सर, साउदीबाट सुन्दैछु, घर दाङ देउखुरी कटनिया गाउँ हो। सर, लोक भाका गीत मेरो माया छ भने राधा भन्ने गीत बजाइदिनु होला भन्नुभएको थियो। हामीले भर्खरै मात्र यो गीत बजाइसकेका छौँ, पक्कै पनि सुन्नुभयो होला कार्यक्रम सुनिरहनु भएको छ भने। यदि यही गीत मार्फत दाङ देउखुरी कटनिया गाउँमा बस्ने मेरी प्यारी श्रीमती बुद्धि, छोरी विमला, छोरा विशाल, विपना, वर्षा, भारत जयपुरमा बस्ने साथी उर्मिला बाठा, बनकट्टामा बस्ने मेरा मामा माइजू, साथै वैशाखमा म घर दाङ आउँदैछु भन्दै अहिले बिदा हुन्छु बाबाई भनेर लेख्नुभएको छ वीरेन्द्रजी। हुन त तपाईँको र हाम्रो दूरी अलिक टाढा पर्यो होइन, तपाईँ हामीलाई देउखुरीको ठाउँबाट सम्झिँदै हुनुहुँदो रहेछ, नेपाल आउँदै हुनुहुँदो रहेछ। समय मिल्यो भने चाहिँ यहाँसम्म आउने प्रयास गर्नुहोला भन्न चाहन्छु वीरेन्द्रजी। दाङ तुलसीपुरमा छौँ हामी है, यति भन्यो किनकि नियमित सम्झिने साथी हुनुहुन्छ, नियमित सम्झिने साथीहरूलाई हामीले पनि सम्झिरहेका हुन्छौँ। यति भन्यो तपाईँको लागि। र यति बेला अर्को कमेन्ट उठाउँछौँ। सृजना गिरी काफ्लेले हामीलाई सम्झिनुहुन्छ। हेलो दादा दर्शन नमस्ते, म पनि सुन्दैछु है पूर्व सर्लाहीबाट भनेर लेख्नुभएको छ। सृजना गिरी काफ्ले हो, सम्झनु पर्दा सम्पूर्णलाई मिस you छ है भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सृजना गिरी काफ्लेज्यूलाई पनि। हामीलाई केही समय अगाडि सम्झिनुहुन्थ्यो, फेरि पनि हामीसँग जोडिनु भएको रहेछ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र सम्भव भएसम्म चाहिँ हामीलाई प्रत्येक हप्ता सम्झिनु होला भन्न चाहन्छु सृजनाजी है। त्यसै गरी एके हेयर स्टाइल आइडीबाट हेलो हजुर नमस्ते भनेर लेख्नुभएको छ। उहाँले चाहिँ हामीलाई दाङ तुलसीपुरबाट सुन्दैछु भनेर पनि लेख्नुभएको छ। धन्यवाद दिन चाहन्छु र तपाईँको कमेन्ट मैले कार्यक्रममा पहिलोपटक पढेँ कि जस्तो लागिरहेको छ। आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छु एकेजीलाई। त्यसै गरी यति बेला एउटा कमेन्ट तपाईँको लागि हामी उठाउँछौँ। सुदीप प्रकाश चौधरीले हामीलाई सम्झिनु भएको छ। हेलो सर नमस्ते एन्ड ह्याप्पी माघी भनेर लेख्नुभएको छ। सबैमा म पनि सुन्दैछु साउदीबाट र घर मेरो तुलसीपुर 11 जसपुरमा पर्छ र धेरै दिनपछि लोकमाला सुन्दैछु र सम्पूर्णलाई सम्झन चाहन्छु, सम्झना र माया भन्न चाहन्छु भनेर लेख्नुभएको छ सुदीप प्रकाश चौधरीले। केही समय अगाडि सम्झिनु भएको थियो, बिचमा हराउनु भएको छ, फेरि पनि आउनुभएको छ सुदीपजी। अब भने नियमित प्रत्येक हप्ताको शुक्रबार हाम्रो र तपाईँको कमेन्टमा भेट हुनेछ भन्ने आशा लिएका छौँ र यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ, त्यसपछि हामी फेरि पनि जोडिनेछौँ है त।
My good friends, I am
सधैँ एक्लै भइरहने भए त कसको लागि किन बाँचौँ? सारङ्गी तार भएछु म, सधैँ एक्लै भइरहने भए त कसको लागि किन बाँचौँ म।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। गलामा डोरी दाम्लो हुन्छ, टाई हुँदैन। म वामदेव सुवेदीजीको मुक्तक वाचन गर्दैछु भने कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। अब भने कमेन्ट नगरिदिनु होला र टेलिफोन पनि नगरिदिनु होला भन्न चाहन्छु। आएका कमेन्टमा म आवाज दिन चाहन्छु। यति बेला वामदेव सुवेदीजीतर्फ लागौँ। गलामा डोरी दाम्लो हुन्छ, टाई हुँदैन, दुःखमा नै लात हान्ने कुनै भाइ हुँदैन। गलामा डोरी दाम्लो हुन्छ, टाई हुँदैन, दुःखमा नै लात हान्ने कुनै भाइ हुँदैन। यति कुरा त जानिराख्नुहोस् है साथी, जतिसुकै गधा मले पनि गाई हुँदैन, जतिसुकै गधा मले पनि गाई हुँदैन। म पनि सुन्दैछु, मिस you भनेर लेख्नुभएको छ। वामदेव सुवेदीजीले मुक्तक पठाउनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नियमित प्रत्येक हप्ता चाहिँ उहाँले हामीलाई मुक्तक पठाउनुहुन्छ र उहाँको मुक्तक पनि हामीले वाचन गरिरहेका छौँ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु वामदेवजी। अर्को हप्ता पनि तपाईँसँग हाम्रो भेट पक्कै पनि हुनेछ। त्यसै समीक्षा जीएमले हामीलाई सम्झिनु भएको छ, धेरै समयपछि सम्झिनु भएको छ। नमस्ते दाई, सन्चै हुनुहुन्छ भनेर लेख्नुभएको छ। एकदम ठिक छ हामीलाई, तपाईँलाई के कस्तो छ? म पनि हेर्दै अनि सुन्दैछु है, रोल्पादेखि समीक्षा जीएम। प्रोग्राम राम्रो छ, अब बज्ने गीत मार्फत सम्पूर्ण साथीहरूलाई सम्झिँदै बिदा हुन्छु भनेर लेख्नुभएको छ। समीक्षाजीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र यसरी हराउनु भएन समीक्षाजी। प्रत्येक हप्ता प्रत्येक कार्यक्रममा तपाईँ कमेन्टको हामी अपेक्षा गर्नेछौँ। यति मात्र भनेको तपाईँलाई आजको कार्यक्रममा। त्यसै गरी वीरेन्द्र बहादुरजीले फेरि पनि सम्झिनु भएको छ। नमस्ते सर, कार्यक्रम लोकमाला साह्रै मनपर्छ, अबदेखि हप्ताको 6 दिनै आउनु पर्यो भनेर लेख्नुभएको छ। फरक फरक सङ्गालोले शुक्रबारको कार्यक्रम ठिक छ, अरू दिन पुराना लोकभाका गीत र अर्को दिन नयाँ लोकभाका गीत रोजाइको कार्यक्रम लोक भन्ज्याङ, अर्को कार्यक्रम लोक सुशीलको नाम हुनुपर्छ सर भनेर लेख्नुभएको छ। कार्यक्रमको नामसहित र कार्यक्रममा के के कुरा ल्याउने भन्ने कुरासहित हामीलाई कमेन्ट गरिदिनु भएको रहेछ। वीरेन्द्रजीलाई धेरै धन्यवाद दिन चाहन्छौँ र सम्भव भएसम्म तपाईँले भनेको कुरा पनि हामी लागू गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी यति बेला हामीलाई रामलाल सुमनजीले सम्झिनु भएको छ। दर्शन नमस्ते हजुर, मलेसियाको पेनाङबाट म रामलाल सुमन। कार्यक्रम मार्फत मिस गर्नुपर्दा मनमुटुका साथीहरू अप्सरा दाहाल भट्टराई, जमिनदार बाबुको इमान्दार छोरो, पवित्र राई घायल, अभिराम राई, अनिता मिडिया प्रेमी, निर्मला बनेम, धेरै धेरै साथीलाई सम्झिन चाहनुभएको छ। म धेरै साथीहरूको नाम वाचन गर्न सकेन। वीरेन्द्रजीले रोजाइको गीत बजाइदिनु भएकोमा प्राविधिक साथीलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुभएको छ। पक्कै पनि अर्को हप्ता हामी भेट्ने नै छौँ वीरेन्द्रजी, त्यसको लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि है। त्यसरी यति बेला अर्को कमेन्ट रहेको छ हामीसँग, कृष्ण तमु हुनुहुन्छ। नमस्ते भाइ, लोकमाला कार्यक्रम साह्रै रमाइलो लाग्छ ल, म पनि सुन्दैछु ल गोर्खाबाट ल भनेर लेख्नुभएको छ। कृष्ण तामुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी अवस्थामा सम्झिनुहोला।
सम्भवतः हजुरको कमेन्ट मैले पहिलोपटक पढेँ जस्तो लागिरहेको छ भने हामीलाई नियमित सम्झिने प्रयास गर्नुहोला भन्न चाहन्छु हजुरलाई है। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ, नेत्रमणि परियारजी हुनुहुन्छ, हामीलाई नियमित सम्झिनुहुन्छ। सर नमस्कार, म उरेरीदेखि कार्यक्रम सुनिरहेको छु भनेर लेख्नुहुन्छ। अब बज्ने गीत मार्फत मेरा सम्पूर्ण आफन्तजनलाई मिठो सम्झना व्यक्त गर्दछु भनेर लेख्नुहुन्छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी बसाइमा सम्झिनुहोला भन्न चाहन्छु हजुरलाई। त्यसै गरी यति बेला रामप्रसाद सुनारले हामीलाई सम्झिनु भएको छ। हेलो नमस्कार, सन्चै हुनुहुन्छ भनेर लेख्नुहुन्छ। एकदम ठिक छौँ हामी। लेस्मी सरुमारानी गाउँपालिका 2बाट हामीलाई सम्झिनु भएको रहेछ, दरभान भन्ने गाउँ प्युठानबाट सुन्दैछु, नाइस प्रोग्राम एन्ड भोइस हजुर भनेर लेख्नुभएको छ। रामप्रसाद सुनारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ प्युठानबाट हामीलाई सम्झिनु भएकोमा। र आगामी बसाइमा तपाईँको कमेन्ट हामीले पढ्न पाउने अपेक्षा गरेका छौँ रामप्रसादजी है, सम्झिनुहोला, यसरी माया चाहिँ नमार्नुहोला। आउँदो बसाइमा तपाईँको कमेन्ट पक्कै पनि आउनेछ है त। त्यसै गरी यति बेला अर्को कमेन्ट प्राप्त भएको छ, गीता ओलीले सम्झिनु भएको छ। हेलो दादा नमस्ते, म पनि सुन्दैछु, मिस you all भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु गीताजी, कहाँदेखि हामीलाई सुन्दै हुनुहुन्छ ठाउँको नाम पनि लेखिदिनु होला र हामीलाई कमेन्ट मार्फत पनि सम्झिनु होला। आगामी बसाइमा पनि तपाईँको कमेन्टको हामी अपेक्षा गर्नेछौँ। आजको कमेन्टको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु है त। यतिन्जेलसम्म प्राप्त भएका कमेन्टहरूमा मैले सम्पूर्ण कमेन्टमा आवाज दिइसकेको छु। अब आउने कमेन्टमा आवाज दिन सकिने छैन किनकि समय सकिसकेको छ। रेडियो प्रकृति एफएमको फेसबुक पेजमा हामीलाई कार्यक्रम सुन्ने र कमेन्ट गर्ने सम्पूर्ण साथीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईँको माया यसरी नै रहिरहोस् भन्न चाहन्छु। र 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन हाम्रो पात्रो धेरै माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ कार्यक्रम, थुप्रै साथी सुनिरहनु भएको छ। सम्पूर्ण साथीलाई धेरै धेरै सम्झना र माया भन्न चाहन्छु। र हामीलाई 082511847 सँगसँगै 9761852564 नम्बरमा हामीलाई फोन गरेर सम्झिनु भएको थियो। एम कुमारी खड्काजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तुलसीपुरको साथी हुनुहुन्छ, उहाँले लोकभाका सुनाउनु भएको थियो, यसको लागि धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण साथीलाई धन्यवाद दिन चाहन्छौँ। रेडियो प्रकृति एफएमको फेसबुक पेजमा धेरै साथीले कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। यो कमेन्टको निरन्तरता रहिरहोस् भन्न चाहन्छु। आगामी हप्ता पनि तपाईँको माझमा हामी पक्कै पनि आउनेछौँ र जति माया दिइरहनु भएको छ त्यति माया तपाईँको हामी अपेक्षा गरिरहनेछौँ। यतिन्जेल मलाई साथ दिने, प्रविधिमा रहेर साथ दिने मनु डिसीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को हप्ता तपाईँको माझमा आउने बाचा गर्दै आजको कार्यक्रम लोकमालाबाट म कार्यक्रम प्रस्तोता विश्वनाथ केसी पनि छुट्टिन अनुमति चाहन्छु। हवस् त, नमस्ते।
कति राम्री म त कति राम्री, कति राम्री म त कति राम्री, जति हेर्यो उति राम्री। स्याउली बजारमा लो स्याउली बजारमा, ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान भो मलाई देखेर, उफ ताना तान भो हाना हान भो मलाई देखेर।
राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हौ डाहा। राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हौ डाहा। स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
आँखा, नसा छ जोबन लाउँछन् नि डाका। ए मन भयो पापी लोभी छन् आँखा, नसा छ जोबन लाउँछन् नि डाका। स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
भन्छौ भने मलाई पाउनै पर्छ, ल है भन्छौ भने मलाई पाउनै पर्छ, ज्यानकै बाजी लाउनै पर्छ। स्याउली बजारमा लो स्याउली बजारमा, ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान भो मलाई देखेर, उफ ताना तान भो हाना हान भो मलाई देखेर।
मार भनी मार्छु, मर भनी मर्छु, तिम्रोलाई मैले जे पनि गर्छु। ऐ मार भनी मार्छु, मर भनी मर्छु, तिम्रोलाई मैले जे पनि गर्छु। स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।